त्यो सिजन अलि यतिखेर सकियो, यो यसले आराम दियो, बुसले आराम दियो। थोरै आउँछ किसान त नाइ भन्न पाइँदैन, लिनुपर्छ।
केही द्वन्द्व रह्यो, जुन कारणले बगानहरू बन्द भए, जुन कारणले उद्योगहरू बन्द भए, सरकारलाई पनि केही सूचना प्राप्त भयो र हामीले विगत लामो समयदेखि यो क्षेत्रका समस्याहरूलाई बुझ्ने, समाधानको लागि पहल गर्ने निरन्तर प्रयत्न गऱ्यौँ। र मैले सुने हिजो मात्रै पनि यो बगानलाई भोलिदेखि सञ्चालन गर्ने गरी व्यवस्थापन र श्रमिकका प्रतिनिधिको बिचमा सहमति टुङ्गिएको छ, भोलिदेखि सञ्चालन गर्ने सहमति भएको छ भन्ने हामीले सुनेका छौँ। म रोजगारदाताहरू र श्रमिक साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वयं यहाँ यो बगानलाई जिम्मा लिनुभएको साथी पनि आउनुभएको छ, तपाईँहरू श्रमिक साथीहरू पनि हुनुहुन्छ। म तपाईँहरूको बगान सञ्चालन गर्ने जुन सहमति भएको छ यसलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि बगानका उद्योगका समस्याहरू के छन् हामीले सरकारको तर्फबाट छुट्टा छलफल गर्छौँ। हाम्रो सचिवजीको संयोजकत्वमै रोजगारदाताहरू, श्रमिकका प्रतिनिधिहरू, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू सम्मिलित कार्यदल बनाएका थियौँ। त्यसले एउटा सिफारिस गरेको छ, केही विषयहरूलाई आउँदो बजेटमा सम्बोधन गर्ने गरी, केही विषयमा लाई आवधिक हिसाबले सम्बोधन गर्ने गरी पनि सरकारको तर्फबाट प्रयत्न जारी छ। सम्बोधन गर्नै पर्ने, पुरा गर्नै पर्ने अनिवार्य कुराहरूलाई सरकारले आवश्यकताको महसुसका आधारमा अवश्य सम्बोधन गर्दछ। जहाँसम्म श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सेवा शर्त सुविधाको कुरो छ, सरकार, रोजगारदाता, श्रमिकको त्रिपक्षीय सहमतिको आधारमा श्रम ऐन निर्माण भएको छ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको छ, नियमावलीहरू निर्माण भएका छन् र हामीले पारिश्रमिक तय गर्दा पनि सरकार, रोजगारदाता र श्रमिकको समझदारीका आधारमा नै तय गर्ने गर्दछौँ। यदि आवश्यक प्रक्रियाहरू पुरा गरेपछि पनि सहमति हुन सकेन भने त्यस्तो अवस्थामा कानुनले दिएको अधिकारलाई पुरा गर्दै सरकारले न्यूनतम वेतन, न्यूनतम तलब टुङ्गो लगाउने अधिकार कानुनमा प्राप्त गरेको छ। पनि शर्तमा संसदले पास गरेको श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित पालना गर्दिन भनेर भन्न कसैले पाउँदैन र तर कमा कहीँ पनि प्रश्न उठ्दैन। यो कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन हुन्छ। जहाँसम्म तपाईँहरूको पारिश्रमिकको सन्दर्भ छ, बीचमा केही रोजगारदाता साथीहरूले अलिकन अडान राखेर माग राख्दा सरकारले सुन्ला भन्ने पनि उहाँहरूको चाहना हुन सक्दछ। मैले त सरकारको तर्फबाट धेरै पटक रोजगारदाता साथीहरूलाई भन्ने पनि गरेको छु, तपाईँहरूका समस्याहरूलाई सरकारले गम्भीरता साथ लिन्छ, बेग्लै हिसाबले सम्बोधन गर्नको लागि प्रयत्न गर्छ, तर श्रमिकको सुविधा, श्रमिकले पाउने सेवा यो शर्त हुन सक्दैन। मैले धेरै पटक भन्ने गरेको छु। रात दिन काम गर्ने श्रमिकहरू जसले पसिना बगाउने गर्दछन्, जो पसिनामा बाँच्ने गर्दछन्, पसिना बगाएर जीवन निर्वाह गर्ने श्रमिकहरूले सरकारले तोके बमोजिमको पारिश्रमिक पाउनु पर्दछ, सुविधा पाउनु पर्दछ।
विकासबाट वञ्चित हुन पनि सक्दैनौँ। हामी त स्थानीय तहका मजदुर हौँ, हामी चाहिँ एउटा वडावासी हौँ, राजनैतिक दलबाट फराक रहन पनि सक्दैनौँ हामी। त्यसले गर्दा पेसा पनि हाम्रो मजदुरको न्याममा छौँ हामी। त्यस कारणले गर्दा विकासको कुरामा स्थानीय सरकारदेखि लिएर हाम्रो चाहिँ केन्द्रीय सरकारसँग चाहिँ व्यवसायीहरूको कुराहरू के छन् त्यो त हामी मजदुरले जान्ने कुरा आउँदैन भन्ने हामीले एउटा तर्क पेश गरेका छौँ। अब त्यसको लागि के हो त्यो त हामी जान्दैनौँ। सम्पूर्ण यहाँ चाहिँ हाम्रो आधिकारिक हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँबाट भएन हाम्रो प्रदेश नम्बर 1 का काजी दाजु हुनुहुन्छ। कसैलाई पनि यो चाहिँ सबैले सुनमा सुगन्ध गरेर चाहिँ सहयोग पुर्याइदिनु भएको छ। फेरि पनि सम्पूर्ण हाम्रा स्थानीय तहका जनप्रतिनिधि लगायत मजदुर प्रतिनिधि इकाइ समितिदेखि लिएर केन्द्रीय प्रतिनिधिलाई धन्यवाद।
यो फ्याक्ट्री बन्दाखेरि म आफैले पनि त्यहाँ मजदुरी ठेक्का गरेको छु। पसिनाको मूल्य के हुन्छ मलाई थाहा छ, भोको पेट के हुन्छ मलाई थाहा छ। र मैले त्यही सन्दर्भमा मैले उठाउने कुराहरू सदनमा पनि राम माननीज्यू मार्फत प्रदेश सभामा उठायौँ। मुख्यमन्त्रीलाई हामीले अरू विषयको मिटिङ हुँदा पनि त्यहाँ कुराकानी उठायौँ। त्यहाँ अर्को कुरा पनि जोडिएर आउँछ कोही कोही बेला, सदनमा काजीमान कागती बोलेनै भन्ने कुराहरू। त्यहाँ हामी रत्यौली खेल्न गएका होइनौँ, जति बेला पाए त्यही गीत गाउने। तर मैले रत्यौलीलाई प्रसङ्ग ल्याएर हाम्रो कला संस्कृतिलाई अपमान गर्न खोजेको पनि होइन। केही मित्रहरूले त्यस्ता कुरा पनि ल्याउनु भयो, नबुझेर ल्याउनु भएको भए राम्रै हो, बुझेर ल्याउनु भएको भए उहाँहरूलाई अझ धन्यवाद। बोलेन भनेर बोल भन्नुभएको भने चाहिँ यथार्थ कुरा त्यो ठिकै हो। अर्थात् त्यो कुरालाई नै टिप्पणी गरेर कसैको चरित्रमाथि हत्या गर्नु खोजेको हो भने उहाँहरूले राम्ररी सोच्नुपर्छ कि त्यस्ता कुराहरूलाई अगाडि बढाउँदा के दुर्दशा आउँछ, त्यो मैले गर्नु पर्दैन, स्वयं उहाँ आफैले भोग्नुहुन्छ। र मैले भन्न खोजेको कुराहरू के हो भने बगानको जुन अहिलेको अवस्था छ त्यसलाई हामीले धेरै गम्भीर रूपले सोच्नुपर्छ। अहिले आन्दोलन सफल भयो, पाउने ज्याला श्रम ऐन अनुसार तपाईँहरूले पाउँदै हुनुहुन्छ, तर यसलाई निरन्तर दिने कुराहरूमा हामीले सोच्नुपर्ने कुराहरू छ। चियाको कुरा उठ्दाखेरि मजदुरको कुरा मात्रै होइन, किसानको पनि उठ्छ, उद्योगपतिको पनि उठ्छ। यी सबै कुरालाई हामीले सन्तुलन मिलाएर लग्यौँ भने भोलि गएर चाहिँ उद्योग धन्दाले सही ढङ्गले चाहिँ हामीले चाहिँ त्यसको मूल्य आर्जन गर्न सक्यौँ भने अहिलेको उपलब्धि पनि हाम्रो हराएर जान सक्ने कुराहरू हुन्छ।
लगाएर हामीलाई हाम्रा मजदुरहरूलाई निष्कासन गर्ने कामहरू समेत भयो। त्यस्तै गरेर मजदुरहरूले न्यायोचित मागहरू माग्दाखेरि पनि विभिन्न चाहिँ धाकधम्की अनि सरुवा गर्ने अनि काम गर्दै गरेको कामलाई डिभोसन गराउने अनि टोकरी बोकाउने यस्तो त्यस्तो कामहरू भयो। र त्यसकै बावजुद हामीले विभिन्न चुनौतीहरूलाई पार गर्दै अहिले हामीले 2075 साल चैत 17 गतेदेखि यो न्यूनतम ज्याला, नेपाल सरकारको न्यूनतम ज्याला 385 र नेपाल सरकारले नै जारी गरेको श्रम ऐन 2074 र सामाजिक सुरक्षा योजना कार्यान्वयन हुनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गर्ने सन्दर्भमा हामी कहिले चन्द्रगढी गयौँ, कहिले चाहिँ हामीले बिर्तामोडको चर्को घाममा पनि आन्दोलन गऱ्यौँ। गर्दै गर्दै अन्तिम समयमा हामी यो एउटा विजयको शिखरमा पुगेका छौँ। व्यक्तिगत प्रतिशोधको भावनाले हामीले राखेका होइनौँ। कम्तीमा पनि हाम्रो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्ने हिसाबले हामीले गरेको हो। र आन्दोलन गर्ने सन्दर्भमा हामीले कसैलाई हाम्रा मजदुरहरूले कुनै पनि नराम्रो शब्दले प्रयोग गर्नुभयो भने पनि एउटा मजदुर भनेको सबैभन्दा सानो अनि चेतना कमी भएको मजदुर सम्झेर यहाँहरूले पक्का माफी दिनुहुनेछ। र अब यहाँ पनि अहिले विभिन्न कुराहरू आए, जो चाहिँ एउटा मौखिक सम्झौताको कुरामा अब चाहिँ टाक्सहरू बढाउनुपर्छ, वैज्ञानिक टाक्सहरू बढाउनुपर्छ आदि इत्यादि कुराहरू आयो र त्यसमा हामीले अस्वीकृत गरेका छौँ। र यो बगान साँच्चीकै अब हिजो 473 मजदुरले काम गरिरहँदा जम्मै 2,30,000 40,000 हरियो पत्ती आउँथ्यो। अहिले मजदुर सङ्ख्या घटेर स्थायी मजदुर चाहिँ नि 92 जना हुनुहुन्छ, मौसमी मजदुर 82 जना हुनुहुन्छ। 150 जना 60 जनाले काम गर्दा हरियो पत्ती वार्षिक उत्पादन चाहिँ लगभग 6,34,000 पुगेको छ। र यो घाटामा गएको कुराहरूमा हामीलाई विश्वास छैन र हामीले अहोरात्र खटेका छौँ। र यो खट्ने सन्दर्भमा पनि हामीले उचित सेवा सुविधा न्यूनतम ज्याला हामीले 57 सालदेखि नै हामीले पाइराखेका छैनौँ। न्यूनतम ज्यालाभन्दा कमीमा हामीले काम गर्नुपर्ने स्थिति थियो। सेवा सुविधाको कुराहरूमा पनि अब उहाँहरूले कम्पनीको तजबिजले जे जस्तो हिसाबले दिनुहुन्थ्यो त्यही अनुसारले काम गर्नु पर्थ्यो। अब कानुनमा भएको श्रम ऐन 2048 सालले दिएको अधिकारहरूलाई पनि हामीले वार्तामा जाँदा केही चाहिँ हामीले चाहिँ बार्गेनिङ गऱ्यौँ भने अब सरुवाको कुराहरू आउँथ्यो अनि हामी बाध्य भएर उहाँहरूले दिएको सेवा सुविधालाई स्वीकार गरेर आउनुपर्ने स्थिति थियो। र आज हामीलाई लागेको छ यो स्थितिको अन्त्य भयो होला जस्तो लागेको छ। र अब अरू धेरै कुरा भन्दा पनि समयको पाबन्दीलाई मध्यनजर राखेर अब हाम्रा छोराछोरी दुःख गरेर पढेका छन्, तर अन्य खाडी मुलुकतिर हामीले चाहिँ रोजगार गर्न पठाउनुपर्छ र यो उद्योगमा चाहिँ कम्पनीकै चाहिँ मान्छेहरू आएर गर्न सक्ने कामहरू पनि कर्मचारीहरू पनि नियुक्ति गर्नुहुन्छ, त्यसमा पनि हामीलाई धेरै दुःख लागेको छ। भन्दै भन्ने कुरा धेरै थियो, समयको पाबन्दीलाई मध्यनजर राखेर यो आन्दोलनप्रति सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएर हाम्रो आन्दोलनलाई चाहिँ उत्कर्षसम्म पुर्याइदिनु भएकोमा र माननीय मन्त्रीज्यू, श्रम मन्त्रीज्यूले पनि साह्रै ठुलो चाहिँ हामीमाथि चाहिँ एउटा उद्धार गर्नुभएकोमा म सम्पूर्ण आन्दोलन परिचालन समितिको तर्फबाट, म एउटा मजदुर सङ्गठनको नेतृत्वको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन दिँदै गर्दै।
भनेर सूर्योदय नगरपालिका निर्णय गरेको छ। यदि झापाको सिटिसी चियालाई अन्तर्राष्ट्रिय चिया बन्ने भए हामीले त्यो सिटिसी चिया खेती गरे भइहाल्यो नि। हामीले सूर्योदय नगरपालिकामा बनेका 63 कारखानाभित्र हामीले के भनिरहेका छौँ भने कम्तीमा नि यो चिया अन्तर्राष्ट्रिय बजारमा एउटा चिनारीको रूपमा यो चिया बनोस्, यो चाहिँ एउटा अर्ग्यानिकतिर हामी जाउँ भन्ने ढङ्गले लागिरहेका छौँ। यो निवेदन गर्न चाहन्छु। अब हाम्रा यी कारखाना।